हेलो साथीहरू, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ नि? म लामो समयपछि हस्पिटलमा अलिकति बिरामी पनि थिएँ। लामो समय हस्पिटल बसाएपछि फेरि पनि अब नयाँ भिडियो लिएर तपाईँहरूको बिचमा आइसकेको छु। सायद मलाई अलिकति रोग लागेको थियो, त्यो भएको कारणले अलिकति मेरो स्वास्थ्य स्थिति एकदमै नाजुक भएको कारणले युट्युबमा यति छिटै आउन सकिएन। त्यसको लागि तपाईँहरूलाई क्षमा चाहन्छु र तपाईँहरूको बिचमा नियमित भिडियोहरू अपलोड गर्ने कोसिस गरिरहेको छु। साथीहरू, अब देख्नुहुन्छ यहाँ गर्मी अत्याधिक बढिरहेको छ कि यस्तो चाहिँ भ्यूहरू टक्क लगाएर त्यहाँनिर मेरो घर हो, टक्क यस्तो छ भ्यू, यति सुन्दर छ भ्यू होइन। हरियो मेरो अगाडि मकैहरू पनि छन्, मकैले कोसा पनि लगाइसक्यो र हामीले केही मकैहरू खाइ पनि सकेका छौँ होइन। यो सानो सानो अस्ति भर्खर छरेका मकैहरू यता हुँदैछ, सरी। त्यसैले टक्क लगाएर सुन्दर भ्यूहरूलाई निहाल्दै म यहाँनिर आनन्दले बसिरहेको छु साथीहरू। अत्याधिक गर्मी मौसम छ। गर्मी मौसम भएको कारणले एकदम घाम खटाउनै गाह्रो छ कि हामी जस्तो एउटा सामान्य लो क्लासका मान्छेहरूलाई एकदमै गर्मी गाह्रो छ होइन। यो पङ्खा पनि तातेर यस्तो हालत खराब हुन्छ। यसो दिनभरि अब बिहान काममा गएर दिनमा यसो 11-12 बजीतिर रेस्ट गरेर आनन्दले बस्नु र खानु, फेरि भन्दाखेरि पनि घरमा यस्तो लास्टै गर्मी हुन्छ। त्यसैले फेरि 1-2 बजीतिर काममा जानुपर्ने हुन्छ। यस्तो छ हालत होइन साथीहरू। के गर्नु, नगरी खान पुग्दैन, नगरी काम पुग्दैन खान, साँझ र बिहान भने जस्तै काम त गर्नै पर्छ, जिन्दगी चलाउनलाई सङ्घर्ष गर्नै पर्ने हुने रहेछ होइन, बसेर खान नपुग्ने। त्यसैले हामीले काम गर्नै पर्ने हुन्छ साथीहरू। तपाईँहरूले के काम गर्दै हुनुहुन्छ, कता कतादेखि काम गर्दै हुनुहुन्छ, टक्क लाएर कमेन्ट बक्समा आउनुहोस्, तिता मिठा रमाइलो अनुभूतिहरू पनि गरौँ होइन। त्यो कुरो साथीहरू, म अहिले यसरी बसिरहेको छु टक्क लाएर पारामा। एकछिनपछि मेरो काम यहाँ सुरु हुन्छ। यस साइडमा चारो पानी दिनुपर्छ कुखुरालाई, चारो पानी हाल्ने र टक्क लगाएर यता बस्ने। भित्र बस्दा बस्दा दिमाग खराब भइसक्यो, बोर पनि भइसक्यो साथीहरू। एउटा कुरा युट्युबमा पाइला चालेको नि म पनि भर्खर भर्खरै हो, नयाँ नयाँ नै हो। युट्युबमा केही गर्नुपर्छ होइन, सामाजिक सञ्जालमा पनि हामीले केही कामहरू गर्नुपर्छ भन्ने हिसाबले मैले पनि युट्युब च्यानल खोलेको छु साथीहरू। तपाईँहरूले अवश्य पनि साथ सहयोग गर्नुहुनेछ। म भर्खर सिक्दैछु, सिक्ने प्रक्रियामा छु होइन। यस्तै हो, दिनचर्याहरू चलिरहेको छ। र एउटा कुरा नबुझेको साथीहरू, युट्युबमा सब्सक्राइब भ्युजहरू नआउनु कारण के हो? कोही तपाईँहरूलाई यदि जानकार छ युट्युब सम्बन्धी, तपाईँहरूलाई केही थाहा छ भने प्लिज कृपया गरेर मलाई सिकाउन सक्नुहुनेछ। म तपाईँहरूबाट धेरै आभारी हुनेछु। र यसरी नै दिनचर्याहरू अगाडि बढिरहेका छन्। म योभन्दा अगाडि सुर्खेतको कर्णाली केयर हस्पिटलमा लगभग 10 दिन बेड रेस्ट भनौँ अथवा हस्पिटलको शैयामा लडेर आएको मान्छे हो। भर्खर भर्खरै मलाई अलिकति रिकभर भइरहेको छ, रिकभर हुँदैछ। अझै पनि मेरो बोलीमा त्यस्तो एकदम चाम आइरहेको छैन, बोलीमा त्यस्तो एकदम मिठास होइन, त्यस्तो अलिक पावर आएको छैन।
तर पनि तपाईँहरूकै लागि भनेर अवश्य पनि भिडियो बनाउने इच्छा मेरो चाहना जागेको हो। यस्तो छ है टक्क लगाएर हाम्रो यताको वातावरण। करेलाहरू पनि फल्न लागिसकेका छन्। लगभग लगभग दुई तिनचोटि त हामीले निकालेर खाइसक्यौँ। अझै पनि फल्न लागिसकेका छन् करेलाहरू। करेलाको यो गन्ध नै अर्कै हुन्छ कि। यो यस्तो यस्तो टाइपहरूको चिजहरू छ। यस्तो छ घाम चर्को आकाशमा। आकाश एकदम सुनसान छ। यहाँनिर हामीले पानीको ड्रमको व्यवस्था गरेका छौँ। पानीको ढकन त खुल्लै रहेछ त, छिर्यो होला धुलो। यो टक्क मैले फुलहरू रोपेका थिएँ कि पहिले योभन्दा अघिल्नुपर्छ। टक्क यहाँबाट एउटा खोला आउँछ, बर्खे मासको खर। यसलाई घरलाई असर नगरोस् भनेर यहाँबाट कुलो काटेर टक्क लगाएर के भन्छ यो फुल, तपाईँहरूले कमेन्ट भन्नु होला। यो फुल मैले रोपेको थिएँ, अहिले टक्क हरियो भइरहेको छ। यो साइडतिर कुखुराहरू छन्। टक्क लगाएर लगभग खुर्सानीहरू पनि फल्न सुरु गरिसकेका छन्। कोही कोही त सुकिसकेका छन्। यस्तो टाइपको छ साथीहरू मेरो खुर्सानी बारी। यो साइड फेरि अर्को घर छ, उताको चाहिँ बुवाहरू घर, यो चाहिँ मेरो घर हो। त्यसरी अगाडि बढिरहेको चिज छ चिजहरू भन्दै आजलाई छोटो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.